ए है।
यो देशको माया, यो देशको माया, आफैभन्दा धेरै लाग्छ यो देशको माया।
हजुर, धरान 15 सुम्निया पारुहाङलाई सहयोग गर्नु।
खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो। लोको चाहिँ जीवन याम्फू धरान 15।
के को लाज माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज, के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज। म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ राखी आउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
मितेरी पुलको नाममा काट्यो क्या।
युकेमा हुनुहुन्छ दाई, आदरणीय दाई प्रेम राई। उहाँको नेपालको एड्रेस छ इचङ्गु नारायण 3, नागार्जुन, काठमाडौँ। र अझै ओरिजिनल एड्रेस चाहिँ उहाँको बस्ती हो। उहाँले चाहिँ 45,000 चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउनु भनेर पठाउनु भएको थियो। सबैजनाले खाना प्रत्येक गाँसमा चाहिँ दाइले सम्झिरहनु भएको छ होइन।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ पर्दैन अब, माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज।
जिन्दा अब धरान बसुन्जेल त ढुङ्गाले के के गर्नुपर्ने सबै ढुङ्गाकै हुन्छ।
ढुङ्गाको काम हुने रहेछ। आज जाली लगाउनु ढुङ्गाको होइन।
हजुर, पहिला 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 ढुङ्गा कहिले बोक्नु पर्ने थियो, अब त जहिले पनि ढुङ्गै ढुङ्गा है, जे काम पनि ढुङ्गैबाट हुँदो रहेछ।
साँच्चै भन्यो भने त यो श्रम अभियानमा आएर नै हो काम गरेको होइन, नभए त भाइले देखेको दाइ हो।
हो त
निकै यति गाह्रो तरिकाले बनेको छ। अब बनियो तर यसलाई फेरि पूर्वाधार थपेर मेसिनहरू लिएर होइन कच्चा पदार्थ ल्याएर सञ्चालन गर्नु निकै चुनौतीपूर्ण नै छ। त्यो भन्नु र गर्नुमा निकै नै फरक छ। अब योभन्दा अगाडि चाहिँ धेरै भनिन्थ्यो मात्रै होइन, उद्योग खोल्ने यस्तो गर्ने कति सजिलो छ नि होइन। अब रेलकै कुरा गर्नु फेरि आउँछ क्या मलाई चाहिँ, केरुङबाट काठमाडौँ हुँदै होइन कुस्मामा हुँदै होइन रेल चाहिँ अब छुकछुक होइन सुल्लुल्लु आउँछ। अब कुस्माको त के भन्नु र, यो त स्टेसन हो भन्दाखेरि तारा ताली बड्काएको थुप्रै वर्ष भयो होइन। बिचराहरूले अब त्यो कति एक्सपेक्टेसन हुन्छ नि कहिले रेल आउला भन्ने हुन्छ नि, त्यो भनिसके पछाडि त्यस्तै अब यो भनियो होइन बनाउने होइन, तर हामीले त भनिनु मात्रै पूर्वाधार पनि तयार बनायो होइन। सीमित साधन र स्रोतमा यो बनिएको पूर्वाधार हो क्या। अब 753 पालिकामा र गणतन्त्र पछाडिको सायद पहिलो होला उद्योग हुनसक्छ यो। 2 वर्ष श्रमदान गरिएको छ होइन। निर्धक्कसँगले छाती खोलेर मैले दुई वर्ष राज्यलाई मैले चाहिँ योगदान।
श्रमदातालाई खाना खुवाउनु हुने आदरणीय दाजु चाहिँ हाल हन्सलो वेस्ट लन्डन युकेमा बस्नु हुँदो रहेछ होइन।
ए हजुर हजुर,
उहाँले आज 100 खाना मात्रै होइन 250 थान पन्जा पनि स्पोन्सर गर्नुभएको छ र खानाको लागि भनेर 45,000 मिना बहिनी मार्फत मलाई चाहिँ कोअर्डिनेटरको रूपमा आज सबै जिम्मेवारी मैले लिएको थिएँ।
ए हजुर हजुर हजुर,
त्यसमा र मैले चाहिँ हरेक कुराको मिनिमाइज गरेर आज हाम्रो यो श्रमदाताहरूले खाना पकाउनको लागि एकदमै आवश्यक कुरा चाहिँ मैले चाहिँ यो चुल्हाको एकदम आवश्यक देखेको थिएँ होइन, चुल्हाको।
ए चुला, हजुर हजुर,
त्यसले गर्दाखेरि आजको खानाबाट चाहिँ मैले यो भट्टी चुल्हा होइन त्यो 45,000बाट यो पनि जोडेँ र ग्यास पनि एकदम सिलिन्डरको आवश्यक थियो होइन, यो सिलिन्डर पनि मैले जोडेँ यसबाट होइन।
त्यही 45,000 पैसाबाट। हजुर हजुर हजुर,
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो।
खाना खाएर पनि निरन्तर आएर काम गर्दै हुनुहुन्छ। कति चाहिँ अब खाना खान जानु पनि भएको छैन, कति चाहिँ अब खाना खाएर काम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ दाइ अघि खाना खाएर आएर काम गर्दैछ। कन्टिन्यू दाइ, टु बी कन्टिन्यू दाइ, टु बी कन्टिन्यू।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ।
नमस्ते सम्पूर्णमा, this is Rajesh Shakya back again with my new vlog. र आज सिमसिम पानी पर्दैछ अहिले। बिहान श्रमदान जाने तयारीमा भेला हुन सुरु भइसकेको छ। र आज हाम्रो नगरपालिकाका दुईवटा टिप्पर पनि देखिरहेको छु, सायद ढुङ्गा ओसार्नलाई आइपुगेको होला। आज माया धरान साबुनको लागि, माया धरान साबुन छेउमा भएको पुलको संरक्षणको लागि श्रमदान भन्ने सुनेको थिएँ मेरो साथीको स्ट्याटसमा, र त्यसको लागि सायद ढुङ्गा बोक्नु। आज श्रमदानको लागि भेला हुने क्रममा पानी पर्यो, के पानी पर्दैछ।
हुन्न कुनै काम सानो स्वाभिमानी
श्रमदाताजीहरू भेला हुने क्रममै छ हाम्रो शङ्करज्यू।
हुन्न कुनै काम सानो स्वाभिमानी भनौँ, हातेमालो गरौँ आज देशको लागि बढौँ, हातेमालो गरौँ आजै देशको लागि बढौँ।
नमस्ते, कहाँ हो तपाईँहरूको? के को यो तपाईँहरूको? ए अस्तिको टिमको। नमस्ते, ल स्वागत छ तपाईँहरूलाई।
भेटौँ भेटौँ आजै ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन
कतिजना आउनु भएको छ? ए त्यही त, हुन्छ हस्।
भेटौँ आज यो देशको।
हाम्रो यहाँ दत्त मामा चाहिँ व्यस्त हुनुहुन्छ।
भेटौँ भेटौँ आज ढुङ्गा बोक्न श्रमदानमा यो देशको
डोको, ल आज डोको सहयोग पनि आयो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डोको सहयोग पनि आयो रहेछ।
भेटौँ आज यो देशको माटो छुन।
पाँचवटा डोको सहयोग, आर्थिक सहयोग धमाधम हुँदैछ यहाँ। श्रमदाताहरू भेला हुने क्रममा हुनुहुन्छ होइन? छेमा तयारी भएर आउनुभयो? खाजासाजा खाएर आउनुभयो? रोग व्यथा सबै हटाउन आउनुभयो? पसिना बगाएर होइन आउनुभयो? हजुर, धरान 15 सुम्निया पारुहाङलाई सहयोग गर्नु।
म यहीँ धरान 15 बाट भाइ, सहयोगको लागि।
मै बनाउँछु देश भन्दै धेरै आए गए।
गाडीहरू के हो श्रमदाताहरू पुऱ्याउनु धमाधम गइसकेको छ अरे, आउने क्रममा छन्। यता वारी पनि पारी पनि श्रमदाताहरू भेला हुने क्रममा हुनुहुन्छ। पानी पर्दै गरेकोले सबै ओत लागिराख्नु भएको छ।
खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो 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 सेवारो। आज हामी शनिबारको दिन उपस्थित भएका छौँ। यी सब उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदान गर्ने अरू त को आउला र श्रमदानमा आउनु उपस्थित हुनेहरू सबैलाई मेरो फेरि पनि नमस्ते सेवारो। र यसै समयमा यसै घडीमा के अरे हाम्रो सुम्निमा पारुहाङको लागि यहाँ हाम्रा भाइजान उहाँको आफ्नो छोराको बर्थडेको नाममा 25,000 पठाउनु भएको छ र उहाँको छोराको नाम हो बबिन उहाँको जन्म अवसरमा बाबु तेजबहादुर राईबाट धरान 15 उहाँको घर छिमेकी नै हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पारोहणको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसै क्रममा यो डोको पनि आएको छ। डोको पठाउने व्यक्तिको नाम भनिदिनुहोस् तपाईँले।
यो डोको चाहिँ जीवन याम्फू धरान 15। र हजुरहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, गत वर्ष पनि उहाँले 5वटा डोको दिएर हामीलाई सहयोग गर्नुभएको थियो र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो दत्त दाजुले पनि धन्यवाद दिनु नै हुन्छ होला भन्दै।
अनि यसै क्रममा फेरि यहाँ बिरुवा आएको छ। सायद आज बिरुवा रोप्ने भन्ने उहाँहरूको सोच रहेको छ, तर अचानक हाम्रो चाहिँ सबभन्दा पहिले कुन काम हो भनेर त्यो कामलाई चाहिँ हामी आज जाली हाल्ने भएको हुनाले यो बिरुवा चाहिँ यहाँ हस्तान्तर गर्दै हुनुहुन्छ। हजुर,
यो नमस्कार सेवा सबैजनालाई। यो चाहिँ बिरुवा मैले चाहिँ एभोकाडोको बिरुवा ललितपुरबाट ल्याएको। यो सूचना पनि थाहा भएन, अब म नाइट गाडीमा आएँ होइन, अनि यो फेसबुक पनि देख्न अब पाइएन। मेरो नाम चाहिँ कल्पना राई हो। मेरो स्थायी घर चाहिँ भोजपुर, हाल बसोबास चाहिँ ललितपुरमा बस्छु। ललितपुरबाट ल्याएको यो 28वटा छ। त्यही भएर यहाँ अब हस्तान्तरण अब जहाँ रोपे पनि यो चाहिँ अब मेयरज्यूलाई हस्तान्तरण।
ठिकै छ हजुर, हामी रोप्छौँ,
यहाँ विशेष गरी हजुरलाई नै सम्झेर ल्याएको है। यो मैले चाहिँ ललितपुरबाट हाम्रो चाहिँ धरान भरिभर हरियाली निकै होस् भनेर चाहिँ ल्याएको, हजुरलाई नै सम्झेर।
ल जोरदार ताली।
भाषणको पुल बाँधी देशै तरी गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी देशै तरी गए। गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको छ यहाँ हजुर इमान्दारी कमले हो, मै बनाउँछु देश भन्दै हो।
श्रमदान गर्ने सबै अगाडि गइसक्नु भएको छ। आज नजिकै भएर सबैजना गाडीमा साबुन फ्याक्ट्री पुगिसक्नु भएको छ। त्यस्तै गाडीले प्रसाद प्रसाद त्यस्तै हरियाली सडक, दुईतिर धुपी रोपेको सडक, सफा सुन्दर धरानका सडकहरू, दुवैतिर हरियाली। हाम्रो सानी राईको घर चाहिँ यो है, हाम्रो एकदम श्रमदाता उहाँ हुनुहुन्छ, मेरो मिल्ने साथीको आमा। र घरहरू सफा सुन्दर हामी देख्न सक्छौँ। अहिले हामी रत्नचोकबाट मङ्गलबारे तर्फ
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ गर्नु छ।
मङ्गलबारे बजार, विष्णु चोक,
केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ।
श्रमदाताको गाडी जाँदैछ। ट्र्याक्टर राख्दैछ, श्रमदाता।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन,
सपरिवार राइडिङ। आमै ठुलो हो आमै नि, अनि किन नबोलाएको अनि? के अरे?
राई सुगा भन्दै थियो अरे क्या,
ए हो, कहाँ हिँडेको?
यसो घुमेर आउनु पर्ने रहेछ।
हाम्रो श्रमदाताहरूको गाडी पनि आइपुग्यो।
ल झरौँ है साथीहरू, मेरो माइक
ए हाम्रो पन्जा हिजो सहयोग आएको।
सबै पानी झार्नुपर्छ है। ल झरौँ साथीभाइहरू।
श्रमदाताहरू उहाँ सबै पर्खाइमा हुनुहुन्छ। बहिनीको आफ्नै टोल हो यो? तिम्रो आफ्नै टोल हो यो?
आफ्नै हो।
ल मैदानमा श्रमदाताहरू त पुरा तैनात बसिराख्नु भएको रहेछ।
प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्, बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
यो गेबिङ वालको लागि आज तयारी भइरहेछ। श्रमदान गेबिङ वालको लागि हुने हो र यो चाहिँ पुलको संरक्षणको लागि भन्ने सुनेको छु। हाम्रो नमस्ते, यहाँ चाहिँ काम धमाधम भइरहेछ, धमाधम। नमस्ते भाइ, नमस्कार सर।
हेर्नुहोस् न, पन्जा बाँडेको मलाई नै पुगेन, मलाई नै यस्तो भयो है।
कालो पन्जा है।
आज नमस्कार सर।
अनि मान्छेले कहिलेकाहीँ भोकै बस्नुपर्छ भने यही होला होइन। फेरिमा पड्के
आज चाहिँ के को लागि अरे विशेष?
सेवा गरिदिनु यो पुल बचाउ अभियान आउँदा यताको पानी यसो चाहिँ गएर त्यहाँ त्यसको पानीको बहले ऊ त्यो परको वाललाई हिर्काएछ कि गेबिङ वाललाई।
हजुर, पुल बचाउ भन्नाले? ए हजुर,
पहिला चाहिँ एक मान्छे गहिरो थियो अरे, हिर्काएर पुरिएछ, र पनि अहिले सेफ्टी यहाँबाट यसलाई रोकावट कम्ती लाउनुको लागि जान्छौँ होला।
ए ए ए हजुर हजुर। यहाँनिर श्रमदान हुने सेट मिल्छ भनेर तपाईँलाई नपुगेको रहेछ हौ पन्जाको होइन त, कम्पनीले पठाएको भन्छ होला। धमाधमी काम सुरु भइसकेको छ। अघि आएर मेयर साहबको उपस्थिति भएको छैन र पनि काम भने निकै भइसकेको अवस्थामा छ, हामी देख्न सक्छौँ। के गरेको यो? के गरेको? ढुङ्गाको भेराइटी अरे। आज इमानुएल स्कुलको विद्यार्थीहरूलाई देखेँ। तिमीहरूको स्कुल कहाँ पो हो? ए रेलवे चोक। टन्ने आएर रहेछ आज यिनीहरू। तिमीहरू घुम्न आएको कि ढुङ्गा बोक्न आएको? सक्छौ त यत्रो यत्रो ढुङ्गा बोक्ने?
यहाँ हेर्नुहोस् है, यो एउटा छ, यो यहाँ हेर्नु न, डिफ्रेन्ट, कति डिफ्रेन्ट छ ढुङ्गाको कलरहरू।
ल सानो सानो बोक्नु, फेरि जोसमा धेरै ठुलो बोक्नु हुँदैन। यस हामी चारैतिर श्रमदाताहरूलाई देख्न सक्छौँ। ल गाडीहरू हाम्रो टनाटन आउँछ। मैले हिजो सुन्नु त सुनेको थिएँ कि, त्यही पनि कन्फर्मेसनको लागि।
खानाको लागि को छ अरे आज श्रमदाताहरूको लागि स्पोन्सर?
हाम्रो एकदमै पोका खानेपानीदेखि लिएर श्रम शक्ति पार्कमा एकदमै सहयोग गर्नुहुने हाम्रो एकजना प्रेम राई हुनुहुन्छ। खासमा चाहिँ मोरङको, अलि हाल युके हुनुहुन्छ।
हजुर
उहाँ आज खानाको स्पोन्सर गर्नुभएको छ।
प्लस आज कामको लागि जो ग्लोभ्सहरू भयो, रेनकोटहरू हाम्रो ठुली चन्द्र कला कोही भन्ने इजरायलमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ आजको चाहिँ हाम्रो यो इक्विपमेन्टहरू, ग्लोभ्सहरू होइन, अनि
हजुर
हजुर
अर्को यो रेनकोटहरू बर्सातको टाइममा होइन धेरै गर्नुभएको छ, 220 पेयर गर्नुभएको छ।
हजुर,
हजुर, आज के बाँडिँदैछ यहाँ?
बाढी कोही बाढी छ मेन मेन अब जो पनि गरिराख्ने लगातार आउने, अनि प्लस जो जो मेन ग्याबिन जाली त्यो बुन्नेहरूलाई होइन,
हजुर, जो गरिराख्नुहुने सधैँ। हजुर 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 हजुर
मेयर साहब आउनु।
भाइटल भाइटल एरियाको साथीहरूलाई चाहिँ ग्लोभ्स वितरण गरिसक्यो।
हजुर
अनि बाँकी खानाको स्पोन्सर हाम्रो जुन 45,000 गर्नुभएको छ, तर त्यसमा आजै खर्च हुँदैन, के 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 किन्ने भनेर हिजो मिना सिंह दिदी र हाम्रो शिव नानाले
कति अरे खानाको स्पोन्सर छ सर? ए ए
हजुर,
त्यसको डिस्ट्रिब्युट गर्नुभएको छ।
ए हस्, thank you sir.
त्यसो छ।
Thank you.
Mayor साहब पनि उपस्थित जनाउन सक्नु भएको छ।
देशकै लागि म लड्न सकौँ अनन्त अनन्त अझै पनि, देशकै लागि म लड्न सकौँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ।
सबैजनालाई 2-3 मिनट हामी चुप लाग्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामी यहाँ आज के अरे अलिक फाल्टो खालको श्रमदान गर्दैछौँ। आज हुन त यस्तो पोहोर पनि गरेका थियौँ यता माथितिर बस्ती बचाउने अभियान भएको, र आज चाहिँ हामी यो तल हाम्रो पुलको यतापट्टि खोला यता ढल्केर त्यो पुलको यतापट्टि चाहिँ अलिकति चर्केको पनि छ भन्ने अस्ति हामीले देख्यौँ। र यहाँनिर चाहिँ अलिकति अब यो खोला चाहिँ बिचमा बग्दा हुन्थ्यो अब भनेको मान्छेले त मान्दैन, खोलाले के मान्थ्यो हिजो आज होइन। त्यसले गर्दाखेरि अब यताबाट बगिरहेको छ यो बस्ती। हामीले यहाँनिर अहिले काम गरेनौँ भने यो खोला यता जान्छ, पुल चाहिँ यता रहन्छ, अनि खोला चाहिँ उता सप्तरङ्गी पार्कतिर जान सक्ने पनि देखिन्छ। किनभने यो सर्दो खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ त्यो चाहिँ अत्यन्तै ठुलो होइन, डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइटमा त्यहाँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी त्यो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनका लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नै सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नि जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण होइन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नि हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ नि को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। र आज पनि त्यस्तै एउटा काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ। हामी यहाँनिर चाहिँ विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ नि के अरे इमानुएल स्कुल र अर्को के होइन, इमानुएल मात्रै हो, केही छैन, इमानुएल स्कुल आउनु भएको छ। र अर्को पनि केही भनेको थियो, सायद कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यता चाहिँ मिसेस धरान भन्ने चाहिँ टोली पनि उभिराख्नु भएको छ ब्यानर सहित।
हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद मेरो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्ने, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ र रातारात कता जान्छ, खुट्टा छ होला, पखेटा पनि छ होला, सर्दको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, जम्पलहरू लगाएर यसो खोज्छौँ। अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, ट्र्याक्टरले त्यहाँका त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ। बाँकी अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उत्रेकोले हुँदैन, त्यति अन्यथा मान्दिनँ है त्यसलाई। यही फरक खालको श्रमदान आज हुन्छ। धेरै गफ गरिरह्यौँ भने फेरि घाम होइन लाग्नु थाल्छ, त्यसले गर्दाखेरि धेरै धेरै नगरौँ। र सबैलाई चाहिँ नै म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि अनुरोध गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यस नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे? स्या स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो। सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखेको, हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा गुटुक कुद्नुपर्छ, हाइट गर्ने सुरु कुद्ने हो, माथि पुगेर मात्रै बिसाउने, त्यस्तो खालको हुनुपर्छ होइन। सिटिङ रुममा सुतिराखेको छ, गरिरहेको है है, दुई तिन तले घर बनाएको छ, माथिल्लो तलामा लिफ्ट पो लगाउँ भनेर सोचिरहेको। त्यस्तो हुन्छ, कामै गरेको छैन, काम गरेको छ चाइना कहाँ पुगेछ है, कति काम गर्छ जापान कहाँ है। हामी उत्तर कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछ, नेपालमा चाहिँ गर्नु नआउनु होइन, नेपालमा त गर्ने होइन, यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गरेर आकाश यही भएको कारणले हामी गरिब बन्दै गएको हो। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने, पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, त्यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू हामी बिग्रेकै श्रम नगरे होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्छ। खोइ त त्यहाँ हामीले केही काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याएको रोप्यौँ, बिजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर केराबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ। के गर्नु, कामै हो, कामै हो होइन। प्रतियोगिता राख्दैछु म लुडोको होइन, 7 2 है है। आज मैले 10,000 मार्नु पाए त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ होइन। त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ। र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ।
ल सबैले जाँगरिलो देश बनाउने हातहरू, आम्मामामामा, ल हेर्नु त, ल हेर्नु न, यता चाहिँ छैन कि के हो हात? ए रहेछ रहेछ रहेछ। ल सबैले गाउनु है, गीत आउँछ भने नआउनेले चाहिँ लिपसिङ गर्नु, यसो ओठ चलाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो देशको ढुङ्गामा यही देशको माथि उठाउन आऊ गरो श्रम, देशमाथि उठाउन आऊ गरो श्रम, रगत होइन पसिनाले यो देश, श्रम रोपेर फलाउ देश, श्रम रोपेर फलाउ हाम्रै परिवेश।
हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनुभयो, धन्यवाद छ। म हुँ श्रमदाता भनौँ त एकचोटि। यो सबैले भनेन जस्तो लाग्यो मलाई, के अरे 40%ले मात्रै भने जस्तो लाग्यो। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सबैले भनौँ, सजाउँछु श्रमले परिवेश भनेन जस्तो लाग्यो। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। परबाट नभनेको जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। सही कुरा हो यो। उसले भने जस्तो, हाम्रो नाराले भने जस्तो होइन, हलो सरी जोतिन्छु म मेरै देशको माटो। है, नानीहरूले त हलो देखेको पनि छैन होला है। खेत जोत्ने एक खालको साधन अब उहिले उहिले हुन्थ्यो के अरे, अहिले त अब सहरमा जन्मे, सहरमा हुर्केपछि होइन देखेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने हो, जोतिने हो। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। स्वाभिमान बन्ने, आत्मनिर्भर बन्ने हो। लु त्यसो भने हामी सबैजना अब अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुपर्छ र ट्र्याक्टर साथीहरूलाई पनि ट्र्याक्टर लिएर त्यहाँ माथि ढुङ्गा सङ्कलन गर्ने, तल त्यहाँ हाम्रो इन्जिनियरको सल्लाह अनुसार गर्ने। ल लाइन लागेर ढुङ्गा टिप्दा पनि हुन्छ, अब कता कता के के छ फिल्डमा गर्दै जाने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। जय श्रमदान, जय श्रमदान। अलिक साह्रो भनौँ, जय श्रमदान। ल ल लागौँ, ल धन्यवाद सबैलाई, नमस्कार छ, धन्यवाद छ है, सबैलाई नमस्कार छ, धन्यवाद छ। ल ल सुरु गरौँ हजुर। यो अलि ठुल्ठुलो ठुल्ठुलो के अरे ढुङ्गाहरू ठाउँ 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 ठाउँमा राख्न थालौँ। अगुवाई गर्ने साथीहरू सर लागिहाल्नुहोस्। होइन, यहाँनिर एउटा लगाउँदाखेरि के हुन्छ अरे?
धमाधम काम भइरहेछ। श्रमदाताको टी सर्ट लाउने पनि देख्छौँ, नलाउने पनि देख्छौँ। सबै ऊर्जाको साथ आउनु भएको छ।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। यही माटोमा बगेको छ गोर्खाको पसिना र रगत, यही माटोमा बगेको छ पुर्खाको पसिना र रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत। के को लाज माटो छुनु गर्व गरौँ बरु, के को लाज माटो छुन गर्व गरौँ बरु, माटो भन्दा ठुलो धन हुन्न केही अरू, माटो भन्दा ठुलो धन छैन केही अरू। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ। श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ। आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ। हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ, हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ। हातेमालो गरौँ आज देशको लागि बढौँ, हातेमालो गरौँ आजै देशको लागि बढौँ। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आजै ढुङ्गा बोक्न भेटौँ।
धमाधम ढुङ्गा भरेर आउने क्रममा छ ट्र्याक्टरहरू।
श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ।
ओ हाम्रो काक्स पनि आउनु भएको रहेछ त, धमाधम काम हुँदैछ। नयाँ पन्जा हो क्या हो?
यो चाहिँ कम्पनी गर्ने आफ्नै फन्दा।
त्यो फ्याक्ट्रीहरू त चल्नु थाल्यो जताततै, कटाङ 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 है। आमामा ट्र्याक्टर आएको आएको छ, को को गएको छ। राइट, गजब रमाइलो भइरहेछ। यता उता आउँदैछ उता जाँदैछ, रमाइलो माहौल भइरहेछ। पुरा त्यो फिल्ममा साउथ मुभीतिर पुरा यस्तो ओसेरिरहेको थियो खाल्डातिरदेखि, त्यस्तै खालको सिन देखियो त। यहाँ इमानुएलको विद्यार्थीहरू पनि काम गरिरहेको देखिरहेको छु, ढुङ्गा आसपास गरिरहेछ।
होइन तिमी माया श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाऊ। श्रमदान देऊ, श्रमदान देऊ,
बगरेभरि खोला लाग्यो।
तिमी माया।
श्रमदान धरानको एक रहेछ। हामी खालि मन्दिरमा जाँदा मात्र पहिला पहिला भिड देख्थ्यौँ है, झैँ झगडामा त्यो र्यालीतिर। अहिले श्रमदानमा पनि यसरी भिड देख्ने यो नेपालको एउटा नमुना कार्य भइरहेछ। श्रमदानमा स्वेच्छाले आफ्नो पसिना बगाउनु, श्रम गर्नु आउनु, यो पनि एउटा छुट्टै नमुना बनेको पनि 2 वर्ष भइसक्यो। धरानको लागि एउटा ठुलो काम भइरहेछ, विकासको काम, चेतनाको काम भइरहेछ धरानमा।
देश जिन्दा मात्र हो, मर्दा मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस्।
युवाहरूको जोस चाहिँ यहाँ रहेछ है। आमा, अनि केटाहरूलाई के रमाइलो हुँदैछ?
हो, इन्जोय गर्दैछौ कि सरले जस्ती ल्याएको त होइन नि? ए ओके गुड then. ए सक्नेहरू मात्रै गर, ठुलो ठुलो नगर बाबु, गाह्रो हुन्छ अहिले चिप्लेर झऱ्यो भने त फेरि इन्जर्ड हुन्छ।
यता चाहिँ तान्नुपर्छ, पानी यता तानेर उताबाट
दुईजनाले निकाल्नु भएको, हाम्रो पसिना त दामी आएछ।
पसिना श्रम गर्नु अरे नि त नि। चारजना मिलेर उठाउनु पर्छ र लाउनु पर्छ। यहाँ फुट्दैन दिदी, यो झम्पल सानो हाम्रो भए त फुट्छ।
हजुर त मिडियाको हुनुभयो हजुर।
मिडिया भन्दा पनि म व्यक्तिगत यसो रुचि राखेर यसो भिडियो बनाउँदै हिँड्छु।
तपाईँको म सधैँ हेर्छु, खुसी लाग्यो।
ए हजुर हजुर, धन्यवाद हजुर।
म जर्मन बस्छु, मेरो नाम टेकबहादुर लिम्बू हो र आज पहिलो मेरो श्रमदान।
ज्यू। ए हजुर हजुर, ए ज्यू,
धमेराले कान सुन्दैन, आँखा देख्दैन, आफै घर बनाउँछ।
हजुर
तर हाम्रो नेपालीहरूले धरानबाट एउटा नमुना भएकोमा खुसी लाग्यो र आज हेर्नु आयो र खुसी लाग्यो।
हजुर,
तपाईँको मिडिया म सधैँ हेरिरहन्छु।
ए हस् धन्यवाद।
धन्यवाद। हवस्, निको छ।
पानी पर्दैछ है, हस्। राइट, हाम्रो बहिनी त खतरा रहेछ त हौ, खतरा रहेछ। ए हाम्रो मिस धरानमा पनि यस्तो बडी बिल्डरहरू छन्, मिस धरान आइकनमा पनि। होइन, गर्नु त गर्ने हो कि पावरफुल भने क्या, गर्नु त गरिराख्नु, खतरा पावरफुल चाहिँ भनेको श्रमदान त गरिराख्नु भएको छ नि। कुस्ती खेलायो भने चाहिँ जित्नु हुने रहेछ। श्रम हो ए फोहोर सङ्कलन, फोहोर सङ्कलन गर्दा पानी पनि वितरण, फोहोर पनि सङ्कलन। यहाँ
फोहोर मैला टिपेर पौडी खेलेर गर्मीमा आनन्द, अरूलाई शीतल हुने गरी।
मेरो पौडी खेला खतरा छ। महिला चाहिँ जस खोलामा अर्कै मजा आउँदो रहेछ क्या टिप्नुलाई, मान्छे पुगेको हुँदैन नि त, अनि अब देखेको भन्दा पनि नदेखेको ठाउँमा।
मान्छे फेरि कहाँ जहीँ पनि पुग्छ है फोहोर पार्न।
त्यही त, अब जहाँ पौडी खेल्ने ठाउँ छ त्यहीँ थुपारिदिइराखेको क्या, कस्तो मान्छेहरू खेल्दै खेल्दै
त्यहाँसम्म पानी कस्तो लापरवाही भयो अहिले खाने क्यामेरा कसले खुलाउनु सक्ने नि गाह्रो।
चारैतिर फैलिएर ढुङ्गा सङ्कलनको काम भइरहेछ।
नमस्कार हजुर, कहाँबाट आउनुभयो हजुर?
हजुर नमस्कार। अहिले हामी धरान 8 हो।
धरान आठो घर हजुरको? ए, यहाँ आज पहिलोपटक हो श्रमदान हजुरको?
हजुर, पहिलोपटक हजुर।
ए, के छ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम रमाइलो भएको छ, सबैजना आउनुभएको छ, सबैले श्रमदान गर्नुभएको छ, एकदम रमाइलो भएको छ।
हजुर,
सबैले यसरी नै गर्नुपर्छ।
के एक्लै हजुरले अब टिभीतिर युट्युबतिर देखिराख्नु भएको होला होइन?
हजुर,
त्यहाँ देख्दा र यहाँ चाहिँ कतिको भिन्नता पाउनुभयो त?
युट्युबमा भन्दा अहिले रियालिटीमा हेर्दाखेरि सबैजना परिश्रमी हुनुहुन्छ, सबैजना राम्रो गर्नुभएको छ, अझै धेरै खुसी लागेको छ।
हजुर, ए हजुर हजुर। के छ तपाईँलाई सन्देशहरू छोड्नु? सन्देशहरू के छोड्नु मलाई भन्नुहोस्।
हामी सबै मिलेर यसरी नै गर्दै जाउँ, हाम्रो धरानको लागि राम्रो हुनेछ। त्यही नै।
हस् हस् हस्, धन्यवाद। हस्,
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया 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 माया, यो देशको माया, यो देशको माया। आफै भन्दा धेरै लाग्छ यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ अब, उठौँ अब जुटौँ
आज श्रमदान पो गर्दै हुनुहुन्छ? लु बधाई छ तपाईँलाई पनि।
एक्सर्साइज हुन्छ नि, गर्नुभयो भने पङ्खा हुर्किएको छ, चिसो पानी खाएको छ है।
एक्लै को को आउनुभएको? को को आउनुभयो?
तिमी देऊ
अनि मुख मिठो छैन भन्यो, अनि चोकमा गयो, अनि मिठो मिठो आयो, पकायो, खायो।
यहाँ आउनु भने के
गफ हावा हावा गफ पिट्यो है। कतिजना आउनुभएको?
हाम्रो माथिल्लोपट्टिको भाउजूले अहिले त बिजी छ र आउँदैन।
को को आउनुभएको?
इन्द्र बुढी आउँछ नि,
भनेर पनि आउँछ,
आउँछ है त। पकुवामा अनि पाक्तानीमा 9 हप्ता
मलाई त भन्दैन नि त, जाऊँ भन्दैन।
ए हो।
जय श्रीराम। आए आए आए, क्यामेरामा अलिकति ढुङ्गा ठुल्ठुलो आउँछ हौ।
होइन, तपाईँ जान्छु भनेर थाहा नपाएर होला नि।
क्यामेरा भएपछि ढुङ्गा चाहिँ अलिक ठुल्ठुलो आउँछ क्या।
धन्यवाद।
जोस पनि।
नमस्ते, जय श्रम अभियान।
ऊ हिँड्दा भन्दैन मैले किन।
विकास भन्या त जनताको सहभागिता हो, विकास भन्या त जनताको असल चाहना हो। श्रमदानको विरोध गर्ने, उन्नतिलाई रोक्न खोज्ने, जनता काम गर्न खोज्दा तगारो भई छेक्न खोज्ने, त्यस्ता फटारो त्यस्ता लाटारो सबै साइड लाग, सबै साइड लाग, भाग पर भाग भाग, भाग पर भाग भाग, पर भाग भाग, पर भाग पर भाग पर भाग।
परभाग भाग परभाग भाग परभाग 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 परभाग।
हजुर।
दूरबिनले हेर्दाखेरि नदेख्ने दूरीतिर भाग परभाग।
ए।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ए, सानो भाइले पनि बोक्दो रहेछ।
व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न, अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ।
अलिक यतासम्मसम्ममा यता ढुङ्गा छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
बोकी पाखुरामा विश्वासले अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भन्दै थियो गीतले। यो देश बनाउने हो त? खै हेरौँ त हातहरू, यो देश बनाउने हातहरू है, यो देश बचाउने हातहरू हेरौँ न। रमाइलो छ है। अब एउटा गीत गाउँ ल, मैले जे भन्छु त्यही भन्नु ल, मैले जे भन्छु त्यही भन्ने हो।
हो भन है।
रमाइलो रमाइलो पनि गर्नुपर्छ, ढुङ्गै मात्रै बोकिराखेर पनि हुँदैन, कहिलेकाहीँ यसो चाहिँ नि होइन, ब्रेक पनि गर्नुपर्छ।
हो
ल भनौँ त, एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ। सबैले गाउनु न, नलजाइकन।
मरेको ढुङ्गा थपौला।
चोर्नु पो लजाउनु पर्छ त, भ्रष्टाचार गर्नु पो लजाउनु पर्ने हो क्या। बगरमा गीत गाउन के को लाज होइन? ल हामी सबै गाएकै गाएको हो नि, होइन र? स्वर राम्रो छैन कि भनेर नगाएको होला, राम्रो छ, मनबाट गाउनुपर्छ। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। सबैले गाउँ है, मनबाट गाउँ, मनबाट। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला,
हाँस्दै गाउने होइन हौ, हाँस्दै गाउने होइन, सिरियसली गाउने हो।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। आहा, कति राम्रो स्वर। माया हो माया, माया हो माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, उठौँ आवाज उठौँ सबै यो देश बनाउन।
तिमी देऊ। साँच्चै नै दिने हो, गीतले भने जस्तो होइन। एउटा ढुङ्गा तिमी दिन्छौ, तपाईँ दिनुहुन्छ, एउटा ढुङ्गा म थप्छु। यो देशलाई बनाउन बचाउनका लागि किल्ला ठुलो हामी बनाउँछौँ। त्यो देश प्रेमले सुरु भएको अभियान हो श्रमदान अभियान भनेको। यो चान्चुने यसो ढुङ्गा मात्रै बोक्ने रहेछ, बिरुवा रोप्ने रहेछ, होइन। जसको छातीभित्र देशको माया छ त्यो मान्छे मात्रै श्रमदाता बन्न सक्छ। जसको मुटुमा यो देश धड्किन्छ त्यो मान्छे मात्रै श्रमदाता बन्न सक्छ। यो श्रमदान भनेको देशभक्ति हो, देशप्रतिको माया हो खासमा है। यहाँहरू सम्पूर्णलाई यो देशलाई माया गरेर आइदिनु भएको छ। हर्क साम्पाङलाई सघाउनलाई होइन। कतिले भन्छ हर्क साम्पाङलाई सघाउ, किन मलाई सघाउनु? मलाई सघाउनु पर्दैन है, तर यो देशलाई सघाउनु पर्छ हामीले, होइन? यो देशलाई सघाउनु पर्छ। त्यसले गर्दाखेरि त्यो चिन्तनाले उठेर चलिरहेको यो श्रमदानमा आउनुहुने सबैजना होइन, विद्यालयबाट आउनु भएको छ, सङ्घ संस्थाबाट आउनु भएको छ, विभिन्न ठाउँबाट पनि आउनु भएको होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब फेरि पनि हामी अघिकै जस्तो हाम्रो मेल हो होइन, हामी सुचारू गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार।
बढी चाहिँ कता हिँड्नुभयो?
म तपाईँहरू काम गरेको हेर्नु
ए लु लु, स्वागत छ है बडीलाई। कहाँबाट आउनुभयो?
गणेश मान्छु,
ए लु लु, हजुरलाई स्वागत छ। ल
किनभने उसमा के अरे फेसबुकमा मात्रै हेर्दा चित्त बुझेन र उहीँ हेर्नु
ए है, लु लु, हस् हस्, आराम बसेर हेर्नुहोस् ल, ढुङ्गामा लडिन्छ।
हाम्रो। किनभने मानिसले सोचेकै रहेछ, छोरा नाति सबै काम गर्दा खुसी लाग्यो।
ए
पहिला पहिला हजुरको पालामा पनि यस्तो काम गर्थ्यौँ नि, होइन बढी?
हामीले काम गरेको त म त ढुङ्गा फुटाएर गाह्रो लाउने मान्छे, नपरेको होइन, परेको पनि छु।
अनि यसरी नै सबै गाउँको मान्छे भेला भएर हामीले यसरी काम गर्थ्यौँ पहिला, होइन हजुर?
अन्त अनि
पहिला पहिला जमानामा।
हजुरको शुभ नाम चाहिँ के हो?
म कालीमाया लिम्बू, जिल्ला ताप्लेजुङ, बसोबासै।
ए हस् हस्, ल हेर्नु ल आराम गरेर। फेरि ढुङ्गा छ, चिप्लिन्छ अब अलिकति। फेरि पुनः अब काम सुरु भएको छ। बोतल सङ्कलन पनि हुँदैछ, फोहोर मैला सङ्कलन पनि हुँदैछ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो
कहाँबाट आउनुभएको तपाईँहरू? ए पहिलोचोटि हो? तररा तररा।
यही हो
अनि पहिलोचोटि भन्नुभएको जस्तो लागेर नि।
पौरखी, यही हो साहसी, यही हो
ल हाम्रो दाइ है, ल आमा आमा ठिक छ जिन्दा।
नछोडे होइन,
अब धरान बसुन्जेल दाइ ढुङ्गाले के के गर्नुपर्ने छ सबै ढुङ्गाकै हुन्छ।
ढुङ्गाकै काम हुने रहेछ।
अब हजुर, पहिला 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 ढुङ्गा कहिले बोक्नु पर्ने थियो, अब त जहिले पनि ढुङ्गै ढुङ्गा है, जे काम पनि ढुङ्गैबाट हुँदो रहेछ।
आज जाली लगाउनु ढुङ्गाको होइन, साँच्चै भन्यो भने त यो श्रम अभियानमा आएर नै हो काम गरेको होइन, नभए त भाइले देखेकै दाइ हो।
हो दाइ, हामी हो नि दाइ कथा।
तर त्यो ऊर्जा चाहिँ थप्छ क्या, खुसी लाग्छ।
हजुर
यो आज हामीले ठुलो पुण्यको काम गर्दैछौँ नि त होइन, यो एउटा बस्ती बचाउँदैछौँ, एउटा पुल बचाउँदैछौँ, जुन चाहिँ राष्ट्रको पैसातिर मात्रै ध्यान नदिएर जनताको श्रमले खोलाको ढुङ्गा लगाएर जाली लाउँदा धेरै बचेको छ नि त होइन।
हजुर हजुर हो
खुसी लाग्छ यस्तो उत्साहित मेयर जनतालाई जागरुक बनाउने, सधैँ यसरी नै लागिरहनुपर्छ हामी सँगसँगै होइन।
हजुर
यसरी नारी बल गरेर काम गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर सबैजना उत्साहित भएर नै यत्रो मैदान बगरैभरि।
उत्साहित होइन होइन त, तपाईँहरूको मिडियाले त झुटो बोल्दैन नि त। मान्छे हेर्नु त खोलाभरि होइन त, उहाँसम्म माथिसम्म हुन्छ नानीहरूदेखि लिएर
हो नि दाइ, साना साना 8-10 वर्षको बच्चादेखि लिएर है बुढापाका।
पाका सबै हुनुहुन्छ। यो भनेको राष्ट्रिय भावनाप्रति ऊर्जा भएर क्या, राष्ट्रलाई हामीबाट पनि केही गर्नुपर्छ भनेर लागेको जनताहरूको सङ्गम स्थल हो क्या।
हजुर
जय देश जय धरान भन्न चाहन्छु।
अब यहाँ निस्वार्थ साथ पसिना बगाउनु पाइने, स्वस्थ बन्न पाउने स्थल।
स्वस्थ बन्नु पाए खुसी लाग्छ होइन।
हजुर
अहिले घरमा हामी आफै गर्नुपर्दा यसरी गरिँदैन नि त, अर्कोले गरेको देख्दा झन् उत्साह हुँदो रहेछ क्या।
हो दाइ, सुतेको सुतेको पनि भइन्छ।
जोस चाहिँ मजा आउँछ। यो श्रमदान चाहिँ रोकिनु हुँदैन, निरन्तर।
हो दाइ। ल दाइहरूको ऊर्जा पनि युवाहरूलाई एकदम प्रेरणा दिने खालको छ, एकदम निरन्तर।
खुसी लाग्छ।
हजुर
ढिलै भए पनि एउटा राम्रो काममा हात हाल्नु आइपुगेछ जस्तो लाग्छ म चाहिँ, मेरो व्यक्तिगत धारणा।
अब चाहिँ जिन्दगीमा जति दुःखहरू नराम्रो काम गरेर सबै पखालिए जस्तै, पसिनाबाट पखालिए जस्तो लाग्छ दाइ।
घुमियो आमा एकदमै अब त पखाल्यो होला
राम्रो नराम्रो काम सबै पखालिए जस्तो लाग्छ।
उमेरमा। अब आमाहरू परिवारलाई दङ्ग्याएर अब हाउ गरियो, कति ठाउँमा आमाहरूलाई चित्त दुखाइयो होइन, रुवाइयो।
हजुर
अब अहिले आएर चाहिँ है यो देश हाम्रो भन्ने हिसाबले दिमागमा पस्यो नि त।
है,
एउटा यो एउटा के भन्छ मियो, एउटा के भन्छ मेन रानो भनेको नभए हुँदैन रहेछ। एउटा ऊर्जा जगाइदिने मान्छे भएपछि यसरी सम्पूर्ण जनता तात्नु हुँदो रहेछ। हामी पनि त्यही त भयो नै, पहिलादेखि हामीले पनि गर्दा त हुन्थ्यो नि त।
म नि पहिला पहिला चाहिँ खायो बस्यो सुत्यो, आफ्नो व्यक्तिगत काम गर्यो, जिन्दगी चलिरहेको थियो।
गऱ्यो ए कहिले हामीले गर्ने हो, यो त सरकारको काम हो भन्दै बसिन्थ्यो होइन।
फोहोर हो त अनि
यो सरकारले गर्नुपर्छ, त्यही भएर पनि सरकार सरकार भनेर पनि यत्रो ऋण लागेको होला होइन, भएको होला है।
हो नि दाइ, हामी अल्छे पनि त्यही भएर बन्दै गयौँ, अगाडि फोहोर छ भने टिप्दैनौँ।
अब कमसेकम आज यो शनिबार यत्रो ढुङ्गा बोक्ने कामले थोरैमा पनि 5-7 दिनको सुगर प्रेसरहरूलाई कन्ट्रोलमा ल्यायो होला होइन र, त्यस्तो लाग्छ मलाई।
हो हजुर दाइ,
आमामा हेर्नु नि मान्छेहरू जबरजस्त।
हो नि दाइ, जताततै है कति जोससँग आएको छ।
अनि अरू के पनि एउटा राम्रो कुरा छ, जति धरानदेखि बाहिर हुनुहुन्छ नि, अनि जस्तो धरान आउनुहुन्छ हाम्रो धरानेहरू जो पनि यहाँ आएर काम गरेको छ क्या।
हजुर हजुर हो
अघि हाम्रो दुईजना भाइहरू हङकङबाट चाहिँ आएको अरे, यो कहिले जाउँ श्रम गर्नु भनेर क्या आइपुगे दाइ भन्नुहुन्छ है।
हजुर पहिला पहिला चाहिँ घुम्नु जाँदाखेरि नेपाल धरान आउँदा कहाँ भेटा जाने, कहाँ रक्सी खान जाने हुन्थ्यो। अहिले चाहिँ कहिले मलाई एउटा भाइले खै कुन ठाउँको पोखराको अरे कि मेसेज पठाइरहेछ, दाइ टेन्ट लाएर बस्नुलाई म एक महिना श्रमदान गर्न चाहन्छु, टेन्ट लाएर बस्ने व्यवस्था मिलाइदिनु पऱ्यो भनेर भनिरहेको थियो।
अन्त अहिले श्रम गर्नु जाने
यसको मिलाउनु पर्ने छ अवश्य।
होइन है। अनि त्यो
त्यस्तो भनौँ न एक महिना आएर श्रमदान गर्छु, मसँग बजेट त्यति छैन, तर पनि कसरी हुन्छ अब
श्रमदान गर्छु उसले चाहिँ होटल खर्च चाहिँ टेन्टमा बिताउनु होइन खोजेको,
हो मिनिमम प्राइसमा अब श्रमदान गरेर फर्किने त्यस्तो खालको सोचहरू छ क्या।
गएर जहाँ फर्किन्छु अनि यो भनेको एउटा राम्रो सोच होइन, क्रान्ति हो
अनि क्रान्ति हो नि त, माइन्ड चेतना आएको हो नि त सबैमा है।
यो चाहिँ। म चाहिँ यसलाई क्रान्ति नै भन्छु एउटा होइन, जसले चाहिँ एउटा मान्छेको सोचलाई परिवर्तन गर्छ।
हो दाइ,
यङ भाइ बहिनीहरू कति आएको छ त यहाँनिर होइन, आमाम त्यो सोचलाई परिवर्तन गर्दैछ क्या।
हो नि, हजुर हजुर,
आज गरेको चिज है हामीले गर्नुपर्छ भन्ने चाहिँ होइन भइरहेको छ, जो खुसी लाग्छ।
हजुर हजुर
अनि बिचबिचमा मेयरले जताततै मान्छे तताउने काम होइन, लु गरौँ यस्तो गर्नुपर्छ गर्नुपर्छ भन्दै उत्साहित बनाउने
हो नि। होइन कति कति त हेर्नु न, अब हाम्रो धरानमा कति सम्पन्न, अब एउटा कस्तो व्यवस्थित तरिकाले सानमा हिँड्ने होइन, त्यो खालको जेनेरेसनलाई पनि यस्तो ठाउँमा बाँधिनु भनेको त त्यो जस्तो परिवर्तन क्रान्ति चाहिँ के र हो, के हो र होला नि त।
हिँड्ने हो। म नै उदाहरण एउटा, म नै पहिला अब हुन्छ नि पुरा ड्रेस अब कुण्डल सुन्डल दायाँ बायाँ लाएर अब मलाई हेर्दा कसले चाहिँ यस्तो गर्छ भन्ने छ त होइन।
त्यही त होइन। हजुर हजुर,
तर पनि अब यो कथा र समयले माग्दो रहेछ टक्क होइन, खुसी लाग्छ। मेयर हो, हामीले राम्रो कामको चाहिँ सपोर्ट गर्नुपर्छ भाइ, शत्रु भए पनि गर्नुपर्छ क्या।
हो हो हो,
जसले यो समाजलाई हुने समाजलाई फाइदा पुग्ने योगदान गरेको छ नि, हाम्रो डरलाग्दो शत्रु किन नहोस्, हामीले उसले राम्रो गरेको छ भन्नै पर्छ क्या होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
पहिला पहिला चाहिँ हामीले यस्तो प्लेटफर्मै नपाएको रहेछौँ नि त। अब सरकारी तहबाटै सबै काम हुन्थ्यो, भित्रभित्रै अब जनतासँग मिलेर कुनै कामै हुँदैन थियो नि त।
हुन्थ्यो, कामै हुँदैन थियो
त्यो भएर हामीलाई पनि वास्ता पनि नभएको, थाहा पनि नभएको, थाहा नै हुँदैन थियो नि त के के भएर।
नभएको। आज राइस भाइ, आज यो जाली लाउने बजेट निकासा गरेको भए कति लाग्छ? मिनिमम 10 देखि 15 लाखको लाग्दैन थियो त
लाग्छ लाग्छ, यत्रो ठुलो छ अब।
होइन। यो त सेभ भयो नि त पैसा होइन,
हो, अनि यत्रो मजदुर त कहाँ लाउन सकिन्छ।
लाउनु सक्यो। अन्त त्यो 10-15 लाखको बजेट ल थोरैमा पनि त्यतिको त होला त्यो बजेट होइन, त्यो त सेभ भयो नि त।
हजुर,
अनि त्यो पनि यत्रो जनतालाई उत्साहित बनाएर
छोटो छोटो समयमा यत्रो जनता र मजदुर त भेलै हुन सक्दैन क्या तुरुन्तै।
सक्दैन फेरि। अनि अर्को कुरा, एकजना नेता होइन जसले आज उहाँ जननिर्वाचित भएर आजको दिनसम्म आउँदासम्म होइन, यो जनतालाई आजसम्म आजको डेटसम्म त हामीले देखिरहेको छौँ नि लिएर हिँडेको सँगै होइन।
हजुर,
बाप, यसलाई त क्रान्ति नै मान्नुपर्छ, यसलाई त मान्नै पर्छ क्या। यो चाहिँ जो कोहीले गर्नु सक्दैन, यो गर्ने चाहिँ पक्का हुनुपर्छ, किनभने त्यो पक्का मान्छे चाहिँ आफू पनि सँगसँगै खट्नु पऱ्यो नि त।
अब हजुर, अब कति काम कसैको आफूलाई चित्त नबुझ्ला, राम्रो कामलाई चाहिँ हेर्ने होइन, राम्रो काम कति पर्सेन्ट चाहिँ राम्रो भइरहेछ त होइन, त्यो कुराहरू पनि हेरेर काम।
न हेर्नुपर्छ नि कसैलाई होइन, राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ क्या। कसैलाई तल झार्ने विरोध गर्नुभन्दा कसैलाई तल झार्छु यसलाई तल बनाउँछु भनेर त्यसलाई एउटा ईर्ष्या राखेर विरोध गर्नुभन्दा राष्ट्र बनाउनु गरिने विरोधहरूले चाहिँ महत्त्वपूर्ण योगदान राख्छ क्या।
हजुर,
त्यो बनाउनुको लागि गरौँ भनेर नगर्दाखेरि गरेको विरोध र गरिराखेरलाई गिराउने विरोध गर्नुभन्दा चाहिँ राष्ट्र बनाउनेतिर लाग्नु पर्यो क्या त्यो विरोध चाहिँ होइन। राष्ट्र बनाऊ, किन आज यो भएन, आज यो पुल बाँध्यो, भोलि अर्को बनाऊँ, अर्को पुलतिर जाउँ, बचाउँ भनेर चाहिँ लाग्नु पर्यो होइन। मेरो चाहिँ व्यक्तिगत धारणा,
हामी ऋणमा त्यही भएर डुबेको होइन त। अब चाहिँ बाटो पनि मेयर साहबले त अब जनतासँगै मिलेर बनाउने नै भन्दैछ होइन।
उहाँले त गर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
अनि कतिले चाहिँ अब अहिलेको एडभान्स डिजिटल युगमा होइन यस्तो काम गरिरहेछ भन्छ। डिजिटल युग भयो भने त ऋण खाएर संसार
के गर्नु भोलि तिर्नु नपुगे अब ब्याङ्कको ऋण हामीले डिजिटल पाराले लियौँ भने भोलि अनि तिर्नु नसक्दा त डिजिटल पाराले निकालिदिन्छ त घरबाट होइन।
अनि अर्काको नाममा देश होइन।
अनि होइन डिजिटल पाराले गर्दा पनि त्यहाँ मान्छे त श्रम त मजदुर त युज हुनैपर्छ नि होइन। त्यो मजदुरमा अब हप्तामा उहाँहरूले कुनै पनि अभियान गर्नुभएको छ, ल राष्ट्रको बजेटबाट एउटा बाटो बनाउँदै हुनुहुन्छ, त्यहाँनिर हप्तामा एक दिनै यत्रो जनता त्यो बाटोमा गएर खन्यो भने कति परसम्म हुन्छ नि। मैले भन्छु 1 करोडको बाटो मेरो विचारमा यो जनता यसरी हप्तामा शनिबार मात्रै यसरी लाग्ने हो भने 75 लाख, 50 लाख, 75-50 लाखमा झर्छ होला, झर्दैन त भाइ?
श्रमले खाने हो सबैभन्दा बढी पैसा नै, मिस्त्रीले खाने हो ज्याला होइन।
हो नि त होइन, हो त ज्यालामै जाने हो।
हो
अनि त्यो ज्याला यो जनता लाग्यो भने हप्तामा एक दिन गरेको काम झन् झन्डै 8-10 दिनको काम हुन्छ।
हजुर हजुर
अनि त्यो त्यत्रो पैसा त सेभ हुन्छ नि त होइन।
हो
त्यही भएर खुसी लाग्छ मलाई चाहिँ श्रम अभियानको चाहिँ म जहिले तहिले सपोर्टर,
हो दाइ, हामीले अरू नभए पनि श्रम गर्नेको त सम्मान गर्नै पर्छ, श्रमदाताहरू गर्नैपर्छ, जसले जेसुकै भने।
सम्मान गर्नुपर्छ। यो त्यसै उठेको हात होइन, सम्मानित हातहरू जसलाई चाहिँ हृदयदेखि नमन गर्न सक्नुपर्छ होइन।
हो हजुर हजुर दाइ, निस्वार्थ भावनाले लागेकोहरूलाई मान्छेले त्यो पवित्र काम भनेर बुझ्नु।
यो चाहिँ पवित्र काम हो, पवित्र काममा लागेकोहरू। यहाँ beauty pageant Dharan miss Dharan icon बहिनीहरू अब यहाँनिर अब एउटा टाइटल जित्ने होडमा गर्दा गर्दै नि यहाँ ढुङ्गा बोक्नु पनि आउनु भएको छ।
उहाँ बहिनीले त खतरा बोक्नु हुँदो रहेछ, कत्रो कत्रो ढुङ्गा पल्टाएर रेस्लर टाइपको रहेछ।
अनि यो एउटा ब्युटीको उयसलाई पनि ढुङ्गामा आएर जोडिदिएको छ धरानको के हुन्छ होइन।
अनि त्यो योभन्दा ठुलो क्रान्ति होइन के चाहिँ हुन सक्छ? फेसन सो फेसन डिजाइन गर्ने महिला दिदीबहिनीहरू होइन, नानीहरू अहिले अब ढुङ्गा बोक्नु
ढुङ्गा बोकेर पनि भएन, beauty icon, beauty with के भन्छ brain, beauty with ball, beauty with power होइन।
brain. ल
यो सबै बहिनीहरू सबैलाई बधाई छ, जित्नु होला बहिनीहरू। यस्तो ब्युटी धरान आइकनमा भिड्ने बहिनीहरू ढुङ्गा बोक्नु आइरहनु भएको छ, यो पनि एउटा क्रान्ति नै हो, खुसी लाग्छ।
ल दाइ, जस रमाइलो गफ भयो, धरानी गफ भयो आज चाहिँ।
धराने हो, कहाँनिर गफ।
ओके दाइ।
ल भाइ, अब एकछिन फेरि भात पकाउने काम गर्नु।
ल दाइ, विद्यार्थीहरू पनि आएर नेपालको झन्डा बोकेर ब्युटी फेसनको।
भोजपुर हो नि त, भोजपुर
ए तपाईँहरू भोजपुरबाट? कता भोजपुर?
मेरो चाहिँ आम्चोक हो, उहाँको हट अगाडि हो।
ए आमचोक त बाटोमै होइन?
हजुर, तर अनि यता धरान झरेको कि त्यही भएर जाऊँ न त आज त।
ए आएको बेला यसो भ्याइदिनु भएको ठिक छ है।
हजुर, यस्तो रमाइलो हुँदो रहेछ। ढुङ्गा टिपेको पनि श्रमदान नै हो।
श्रम मेला हो नि त यो होइन? कति त्यो पैसा खर्च गर्ने मेला, पसिना खर्च गर्ने मेला होइन यो?
जिम गर्नु जानुभन्दा त त्यस्तो हामी त पाहाडमा बस्ने मान्छे होइन,
हजुर, तपाईँहरू त काम गर्ने
गाउँमा काम गर्नु
काम गर्दा के अप्ठ्यारो मान्नु अरू? हो हजुर। ल सबै कति रमाइलो छ है। सानो सानो भाइहरू त गर्दैछ। आमै सानो भाइ हो, आमै दुई तिनजना त बडी बिल्डर पो रहेछ त हौ। अब भाइ अब कस्तो खतरा हौ। आमामा सानो भाइले भेला पारेको अरे सबै। बा लु हेर्नु त सानो नानीमा त कति यो फ्यामिली आउनु भएको होला, फ्यामिली कता गर्दै हुन्छ होला, नानीलाई पनि एउटा यसो टाइम पास गर्दै हुन्छ। अहिले दुईजना। आमा खतरा रहेछ त हौ युवाहरू पनि, विद्यार्थीहरू पनि। आमा यस्तो पातलो ज्यानले पनि बोक्दो रहेछ त दर। अनि रमाइलो हुँदैछ आज? थाकेको छैन? कलम समात्ने हातहरू के हो, ड्यु खाइसकेको? आमा हात भाँचेला हात न सक्ने सक्ने मात्र गर्ने, सक्ने सक्ने इन्जर ला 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 धन्य हात भाँच्यो। आमा यस युवा जोसहरू यहाँ अरे। कहाँ यहीँ रिजल्ट आउट हुन्छ? ल नमस्ते नमस्ते, बाई बाई बाई।
हो, श्रमदाता हो।
ल आज यस्तो रमाइलो साथ श्रमदान भइरहेछ, चटचटै धमाधम इन्जोय गरिरहेछ।
तिमी नै यो देश बचाउने तिमी नै हौ।
पक्का लक्का जवानहरूलाई त भर्खर देख्दैछु हाम्रो यहाँ केटाहरू ढुङ्गै बोक्ने ज्यान हो क्या। पक्कै ढुङ्गा बोक्ने ज्यान चाहिँ यहाँ छ क्या है मात्रै। ठिक छ त, ढुङ्गा बोक्ने ज्यान चाहिँ भर्खर देख्दैछु। अनि उसलाई त देख्नु पर्ने, तिमी पो सानो छौ, सबैले छेक्छ, उसलाई त देख्नु पऱ्यो नि त यार। होइन हौ, अन्त अनि म अरूलाई कहाँ भन्छु त अनि। के रिसाएको तिमी भाइ? रिसाएको?
घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ,
ल चारैतिर श्रमदातै श्रमदाता हुनुहुन्छ। यो तल ग्याबिङ वाल चाहिँ तल लाग्दैछ पुलको छेउमा, ढुङ्गा सङ्कलन पनि हुँदैछ। चाहिँ हाम्रो काम गर्ने ठाउँ भने जाने ठाउँ भने यता चाहिँ माया धराने साबुन फ्याक्ट्रीमा चाहिँ खाना पकाउने काम भइरहेछ। यहाँ चाहिँ खाना ए दिदी नमस्ते, जय श्रमदान। तरकारी पाक्दैछ यहाँ, मटर हो, मटरै ए पनिर, मटर पनिर ए भेजको लागि हो यो। ए हजुर,
तिमी हौ सबैलाई जगाउने, यो देश
खाना खाने टाइम पनि भइसकेको छ। आज निकै धेरै उपस्थितिमा श्रमदान भइरहेछ। अब यहाँनिर चाहिँ हाम्रो शिव नाना एकदम खानामा अहिले डिपार्टमेन्टमा एकदम खटिराख्नु भएको छ। यहाँ नयाँ नयाँ कुराहरू पनि आयो भन्ने जानकारी पाएको थिएँ। यहाँ तरकारी पनि पाकिरहेछ।
यहाँ हेर्नुहोस् आज।
यो चाहिँ सहयोगमै आएको होला होइन नाना?
हजुर,
यो सबै सहयोगमा आज गयो।
कोही सहयोग हो।
हजुर
आजको दाता एकदमै राम्रो दाता हुनुहुन्छ। उहाँ चाहिँ प्रेम राई, हाम्रो मेयर हर्क साम्पाङको हरेक श्रमदानहरूमा चाहिँ उहाँले सहयोग गर्नु पर्नु भएको छ होइन।
हजुर
आजको श्रमदानको लागि सहभागमा श्रमदातालाई खाना खुवाउनु हुने आदरणीय दाजु चाहिँ हाल हन्सलो वेस्ट लन्डन युकेमा बस्नु हुँदो रहेछ होइन।
ए हजुर हजुर
उहाँले आज 100 खाना मात्रै होइन 250 थान पन्जा पनि स्पोन्सर गर्नुभएको छ र खानाको लागि भनेर 45,000 मिना बहिनी मार्फत मलाई चाहिँ कोअर्डिनेटरको रूपमा आज सबै जिम्मेवारी मैले लिएको थिएँ।
ए हजुर हजुर हजुर
त्यसमा र मैले चाहिँ हरेक कुराको मिनिमाइज गरेर आज हाम्रो यो श्रमदाताहरूले खाना पकाउनको लागि एकदमै आवश्यक कुरा चाहिँ मैले चाहिँ यो चुलाको एकदम आवश्यक देखेको थिएँ होइन, चुलाको।
ए चुला हजुर हजुर
त्यसले गर्दाखेरि आजको खानाबाट चाहिँ मैले यो भट्टी चुला होइन त्यो 45,000बाट यो पनि जोडेँ र ग्यास पनि एकदम सिलिन्डरको आवश्यक थियो होइन, यो सिलिन्डर पनि मैले जोडेँ यसबाट होइन।
त्यही 45,000 पैसाबाट। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अबको आउने हामीलाई थुप्रै सामानहरूको आवश्यक छ।
हजुर
यसरी नै श्रमदाताहरूलाई खाना खुवाउनका लागि चाहिँ जो जसले सहयोग गर्नुहुन्छ नि, प्रत्येकबाट चाहिँ खानाबाट चाहिँ अलिकति मिनिमाइज गर्दै गर्दै चाहिँ सामानहरू म जोड्दैछु भाइ होइन।
हजुर। ए हजुर।
आजको चाहिँ मैले यो दुईवटा सामान चाहिँ मैले यो पनि चुल्हा यो
ए हजुर। ए त्यो आजको चाहिँ उपलब्धि यति नयाँ नयाँ जोडियो सामान है।
प्रेम राई जोडियो। यसरी किन धेरै सामानहरूको आवश्यक छ क्या यहाँ हामीलाई।
हजुर हजुर हजुर
अब प्रेसर कुकरको आवश्यक छ होइन, अब प्रेसर अब समयको बचत पनि हुने होइन, ग्यासको बचत पनि हुने होइन।
हजुर हजुर।
अनि 10 लिटरको चाहिँ दुईवटा भएदेखि चाहिँ अलिकति खानाहरू छिटो पाक्ने पनि अब सकिन्थ्यो भनेर म त्यो पनि खोज्न गएँ।
ए
खोज्न जाँदाखेरि भाटभटेनीमा मात्रै भेटेँ।
हजुर।
त्यो चाहिँ 10 लिटरको चाहिँ 10,000 नै पर्दो रहेछ क्या।
ए हजुर हजुर।
अबको उसमा चाहिँ यसरी नै अब पैसाहरू चाहिँ अलिकति उयो गर्दै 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 चाहिँ सामानहरू जोड्ने सोचमा छु। अनि कति चाहिँ अब काम गर्दा गर्दै अब हातहरू अब होइन अब चोटहरू लाग्छ, अनि चम्ची छैन भनेर भन्नुहुन्छ, अनि चम्चीको नि आवश्यक छ होइन।
हजुर
ती कुराहरू चाहिँ म चाहिँ जोड्दै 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 जाने जोड्ने सोचमा चाहिँ म हजुर सकियो।
हजुर। पाइ पाइ सदुपयोग हुने गरी होइन।
अब बारम्बार अब खाना त अब खाइयो सकियो नि त, सम्झिने ठाउँमै सकियो। अब त उहाँ प्रेम राई भनेपछि त हामी सम्झिरहन्छौँ नि त, खाना पकाउँदाखेरि के के आयो भनेर भन्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी सम्झिरहने काम हुन्छ र सामानहरू यसरी जोड्दै जोड्दै जाने सोचाइमा परेर चाहिँ मैले यसरी गरेको छु भाइ।
ए हजुर हजुर। हुन्छ, हस्, धन्यवाद हजुरको जानकारीको लागि।
हस् हस् हस्।
ल, उहाँहरूले बाहिरबाट पठाएर अहिले सबै श्रमदाताहरूलाई आजको लागि खाना तयारी र सामान पनि जोडिएको छ। उहाँहरू सबै श्रम गरे बापत अहिले ब्रेक टाइम, लन्च टाइम भइरहेछ। कहाँ कहाँ कोही तररा, कोही इटरी, कोही बेलबारी, कोही कहाँबाट आउनुहुन्छ हरेक हप्ता यसरी श्रम गरेर एउटा श्रमदानको महत्त्व सम्मान गर्दै सबै जोडिने हुन्छ।
दाजु मान्छे खाना
र यहाँबाट सिकेर कतिले आफ्नो ठाउँतिर श्रमदान सुरु पनि गरिसक्नु भएको छ।
पानी म हेर्नु।
र यहाँ न सोफा हुन्छ न उयो हुन्छ, यसरी भुइँमा आनन्दले बसेर, भुइँ तानेर बसेर एकदम रमाइलो गरी श्रम गरेपछिको भोकालाई मेट्ने प्रयास गरिरहेको छ सानो सानो नानीहरूले। नानीहरू पनि आज भुइँमा बस्न अप्ठ्यारो नमानी बसिरहेछ। आहा, शीतल हावा। अहिले चाहिँ हामी फेरि यो साबुन फ्याक्ट्री निर्माण स्थल भवनमा छौँ। यहाँ चाहिँ अब केही कुराहरूले बाँकी, अलिअलि काम बाँकी भएर अड्किरहेछ भन्ने जानकारी आयो। त्यो मेन कुरा त बजेट नै पनि होला। यसरी श्रमदाताहरू धेरै चाहिँ काम गर्दै हुन्छ। यहाँ साना साना नानीहरू अथवा एकदमै भोकाउनु हुनेहरू चाहिँ आएर खाना खान थाल्नु।
भाइ बहिनीहरू खाना खाइसकिसकेपछि आफ्नो थाल आफैले धुने है। श्रमदानमा आइसकिसकेपछि सबै काम आफ्नो काम आफै गर्ने,
ल, यसरी हुँदैछ।
त्यो पनि जानकारी गराएँ।
फाइभ स्टार होटलको खाना कस्तो लागिरहेछ तपाईँहरूलाई? फाइभ स्टार होटलमा एसीमा बसेर खाँदैछ साथीहरूले, एसीमा बसेर।
साह्रो मिठो भयो। काम गरेर थाक्दाखेरि मिठो लाग्ने।
मिठो छ है? कस्तो छ नानी हो खाना? राम्रो छ? आज सबैले काम गरेको देखिरहेछ। कसैलाई चोटपटक त लागेन नि होइन? हजुर? ए तपाईँलाई चाहिँ लाग्यो बरु, चिनो चिनो हुने भयो। हजुर हजुर। एमानुअल स्कुल धरान 17बाट
अब जाने होला।
खाना खाएर अब कन्टिन्यू काममा, टु बी कन्टिन्यू। धेरै आउनु बाँकी छ श्रमदाताहरू। अहिले चाहिँ आज टन्नै ढुङ्गा सङ्कलन पनि भइरहेछ।
त्यो साबुन फ्याक्ट्रीको
यो चाहिँ ढुङ्गाहरू कति ट्र्याक्टर आइसक्यो आज सर?
अहिले त तपाईँको 70-80 ट्र्याक्टर भइसक्यो।
आम्मामा 80 ट्र्याक्टर आइसक्यो। बाफ। अनि 80 ट्र्याक्टर ओसारिनु अहिलेको श्रमदाताहरूले भनेर एकैछिनमा भनेको त यहाँ हो।
कति बज्यो?
काम गरिसक्नु भयो? खतरा ढुङ्गा बोक्ने योद्धाहरू आउनु है, श्रमदाता खतरा ढुङ्गा बोक्ने आएको, पक्कै डरै ढुङ्गा बोक्नु भएको छ उहाँहरूले। आज चाहिँ मजाले भात खानै पर्ने ज्यान चाहिँ उहाँहरूको।
सानो हाम्रो श्रमदाता आउनुभयो, सानो श्रमदाता फ्यामिली 3जना जहिले शनिबार आउनुहुन्छ नानीहरू।
व्यक्तिको नाममा होइन, मितेरी पुलको नाममा काट्नु क्या।
युकेमा हुनुहुन्छ दाई, आदरणीय दाई प्रेम राई। उहाँको नेपालको एड्रेस छ इचङ्गु नारायण 3, नागार्जुन, काठमाडौँ। र अझै ओरिजिनल एड्रेस चाहिँ उहाँको पथरी हो। उहाँले चाहिँ 45,000 चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउनु भनेर पठाउनु भएको थियो। सबैजनाले खाना प्रत्येक गाँसमा चाहिँ दाइले सम्झिरहनु भएको छ होइन, सबैले भनिराख्नु भएको छ यति मिठो खाना होइन। खानाका यी सबै भेराइटीहरू पनि एकदमै राम्रो छ। काम गर्ने मान्छेलाई यसरी खुवाउनुपर्छ, अरूलाई नखुवाउनु दाजु भन्न चाहन्छु।
ल हस् हस्। यो हाम्रो सचेत धरान समूहको मेम्बर्सहरू पनि अब श्रमदान गरेर आउनु भएको छ।
तपाईँ त्यो मेडिटेसनको लागि जानुहुन्छ नि माथि, त्यो हेरेको थिएँ कि कस्तो जाउँ जाउँ लाग्यो त्यो ठाउँ।
हजुर
बाप
ए हो, हजुर हजुर हजुर।
राम्रो क्या, राम्रो गरिरहेछ। तपाईँ र मेरो भोइस जस्तै छ नि।
ए है, हो त रहेछ त।
धेर गीत गाएर हो
म चाहिँ धेरै गीत गाएर हो।
दोहोरी
दोहोरी होइन नि।
ल आमा, धुस्ले र फुस्ले भएर भात खानु मजा अर्कै बेग्लै हुन्छ त है।
साह्रो मिठो भात, मिठो पनि हुन्छ क्या।
हो, काम गरेपछिको।
आज म प्रसाद सम्झिन्छु भाइ यो, किनभने श्रम गरेर यो जसले आज खाना खुवाउनु भयो को दाता
ए प्रेम प्रेम
प्रेमको को के होइन, कुन ठाउँमा
पथरी हो मेन घर चाहिँ, उहाँबाट उता
म उहाँ दिदीलाई धेरै धेरै धन्यवाद जसले श्रमदाताहरूलाई सोचेर यसरी गर्नुभयो, श्रमै गर्नुभएको उहाँले पनि होइन,
हो, श्रम गरेर हामीलाई पठाइदिनु भएको हो।
पठाइदिनु भएको होइन। यो हो, यो खाना चाहिँ मेयरले भात कहाँबाट खुवाउँछ भन्नेहरूलाई चाहिँ यो विदेशमा काम गरेर पठाइदिएको दिदीहरूले पैसा, यो मासु भात त्यसरी आएको, त्यसमा कुनै के भन्छ तलमाथि भएको छैन। सोध्नुहोस् प्रेम कुमारी राई होइन, प्रेम कुमार हो, उहाँलाई धेरै धेरै धन्यवाद।
प्रेम कुमार।
यो भात चाहिँ त्यसरी खाँदैछ जनताले।
हस् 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 दाइ। कहाँ? ए सँगै आउनुभएको उता लाइन। ल अब चाहिँ भट्टाभट श्रमदाताहरू भोगाउनु थाल्नुभयो। 1 बजेको समयमा बिहान 7:30 बजेदेखि सुरु भएको श्रमदान अहिले 1 बजेसम्म भोकको अवस्थामा बिहान बिस्कुट खाएर काम गर्नुभएको।
होइन। अब यहाँको चाहिँ के छ त, अब यो त यत्रो भवन बनिरहेछ यहाँ होइन। अब नयाँ धरान स्थापनाज्यू आज यही क्षेत्रमा ग्याबिङ वालको लागि, ग्याबिङको लागि काम पनि भयो, श्रमदान भयो। यो मेयर निर्वाचित भएदेखिको तपाईँको जोडिनु भएको छ, निरन्तर श्रमदान चलिरहेछ।
यो र त यो धेरै सकसपूर्ण अवस्थाबाट यो अहिलेको बनेको अवस्था भनेको चाहिँ निकै सकसपूर्णै नै थियो होइन। निकै यति गाह्रो तरिकाले यो बनेको छ। अब बनियो तर यसलाई फेरि पूर्वाधार थपेर मेसिनहरू लिएर होइन, कच्चा पदार्थ ल्याएर सञ्चालन गर्नु निकै चुनौतीपूर्णै नै छ। त्यो भन्नु र गर्नुमा निकै नै फरक छ। अब योभन्दा अगाडि चाहिँ धेरै भनिन्थ्यो मात्रै होइन, उद्योग खोल्ने यस्तो गर्ने कति सजिलो छ नि होइन। अब रेलकै कुरा गर्नु फेरि आउँछ क्या मलाई चाहिँ, केरुङबाट काठमाडौँ हुँदै होइन, कुस्मामा हुँदै होइन, रेल चाहिँ अब छुकछुक होइन सुल्लुल्लुल्लु आउँछ। अब कुस्माको त के भन्नु र, यो त स्टेसन हो भन्दाखेरि तारा ताली बड्काएको थुप्रै वर्ष भयो होइन। बिचराहरूले अब त्यो कति एक्सपेक्टेसन हुन्छ नि, कहिले रेल आउला भन्ने हुन्छ नि, त्यो भनिसके पछाडि। त्यस्तै अब यो भनियो होइन, बनाउने होइन, तर हामीले त भनिनु मात्रै पूर्वाधार पनि तयार बनायो होइन। सीमित साधन र स्रोतमा यो बनिएको पूर्वाधार हो क्या। अब 753 पालिकामा र गणतन्त्र पछाडिको सायद पहिलो होला उद्योग हुनसक्छ यो। यदि यसलाई राज्यले पनि स्वामित्व लिएर होइन, हाम्रो पनि हो कर्तव्य भनेर गर्ने हो भने, प्रदेश केन्द्रले पनि गर्ने भने त होइन, यसलाई अस्ति सञ्चालन हुनुपर्ने हो। तर यसलाई चाहिँ अब खासै यसलाई रुचाइएको नरुचाइएको हो कि होइन, अथवा उद्योग खोल्नु गलत हो भन्ने मनस्थिति हो कि के हो भन्न सकिँदैन। तर यतिको सीमित साधन यतिको बनाउनु भनेको पनि सानोतिनो कुरो होइन नि होइन। यति राम्रो बनाइदिएको छ।
अब यसको लागि कच्चा पदार्थहरू पनि हामीले तयार गर्दैछौँ होइन। भन्नाले रिट्ठाको थुप्रै नर्सरी बनाएर, त्यो पनि नर्सरी पनि सायद 753मा पहिलो मुना नर्सरी चाहिँ हाम्रै होला।
हाम्रो मुना नर्सरी। ए त्यहाँ रिट्ठाहरू रोप्नुको कारण चाहिँ यहाँ साबुन उद्योगको लागि। ओहो, हजुर।
साबुनको कच्चा पदार्थको लागि हो। हुनु त अहिले बाहिरबाट रेडिमेड केमिकलहरू आउँछ, तर त्यो भनेको चाहिँ फेरि पुँजी पलायन नै हुनु हो नि त भनेर हाम्रो परम्परागतमा त हाम्रो रिठा होइन पाङ्राहरूलाईबाट नै साबुनहरू बनाइन्थ्यो नि त।
हो।
अनि त्यसलाई नै फेरि हामीले चाहिँ कच्चा पदार्थ, किन भनेको हामीसँग प्रशस्त जमिन छ होइन, त्यो जमिन भएपछि त हामीलाई रोप्नु सकिन्छ नि त। अनि रिठा राम्रो पनि हुँदछ त्यो एरियामा।
एरियामा माथि हो।
त्यो भएर रिट्ठाको चाहिँ हामी नर्सरी लगाएको छौँ। अहिले तत्कालको लागि हामीले बाहिरबाट ल्याउनु परे पनि कालान्तरमा हामी आफै सस्टेन हुन्छ क्या कच्चा पदार्थमा पनि। भन्नु चाहिँ यसको क्यापेसिटी अनुसार अब लार्ज स्केलमा भनेको त अब सकिँदैन। जति यहाँ हामीले कन्सेप्टले बनाएका छौँ होइन, इस्टिमेट गरेर यसको लागि चाहिँ हाम्रो यो वरिपरि पाखाभित्तामा रिट्ठा लगाउने हो भने नि हामीले चलाएर पनि फेरि कच्चा पदार्थ हामी फेरि प्रशोधन गरेर बाहिर पठाउन सकिन्छ क्या।
निर्यात पनि गर्न
अनि त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ स्थानीय तहले एउटा यसको इनिसिएसन ल्यायो होइन। अब यसलाई चाहिँ राज्य स्तरबाट नै यसलाई चाहिँ सपोर्ट हुनुपर्छ नि त होइन। भनेपछि राज्यको अरबौँ खरबौँ पैसा चाहिँ काहीँ कतै मिसयुज भइरहेछ होइन, अपचलन भइरहेछ। दमक्कै हेर्ने भने त्यो 23 तले भिडपार होइन, कति अर्बको हो होइन, त्यो कम्तीमा पनि 4-5 अर्बको त होला। अब त्यहाँको केही 1% चाहिँ यतातिर लगाइदिएदेखि एउटा मेसिन आउँछ नि त होइन।
हो।
अब अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन केपी ओली, अब उहाँले चाहेको खण्डमा त यहाँ एउटा मेसिन झारिदिनु सक्नुहुन्छ नि होइन, 50-60 लाखको मेसिन होइन झ्यापै झारिदिनु सक्नुहुन्छ।
दाताहरू चाहिँ खानासाना खाएर आफै यसरी आफ्नै हातले सरसफाइ गर्ने। यहाँ सबै एकदम प्योरली क्लिनली काम हुन्छ, कसैलाई माथि कसैलाई तल होइन, सबै श्रमदाता, सबैजना आफ्नै खुसीले काम गर्नुहुन्छ। हाम्रो रामदाईसँग चाहिँ हल्का बुझ्दाखेरि साबुन फ्याक्ट्री पनि अनि प्लस माथि बेसा फ्याक्ट्रीको पनि अलिकति बजेटले नै काम रोकेको भन्ने जानकारी आयो। बजेट पास नभएकोले काम रोकेको भन्ने जानकारी चाहिँ पाएँ मैले। सरहरू श्रमदाताज्यूहरू भक्का भक्का अब 2 बजेको समय भोक लागेर इन्जिन खाली भएकोले आउन थाल्नुभयो। यी सबैजना अब कति रमाइलो गरेर काम गरेर थाकेर आउँदा पनि कति रमाइलो रमाइलो। नमस्कार। ए काम गरेर आउँदा पनि थाकेर आउँदा पनि रमाइलो गऱ्यो हजुर, न रमाइलो गरी आउँदै हुन्छ। ठिकै छ ल, भारी बोकेर आइयो। सबैको भोकले अब भोक लागेको अवस्था, दह्रो काम गराइ भयो तपाईँहरूको, भोक लागेको अवस्था। अब चाहिँ
आज कतिको काम दियो यो?
हाम्रो दाईहरू चाहिँ खाना खाएर पनि फेरि पुनः श्रमदानतर्फ लागिरहनु भएको छ। के को गफ हौ दाई?
अलिक टाइम लाग्छ, आउँदा आउँछ यहाँ सबै।
पुरानो पुरानो गफ।
यस्तै खै कोसँग आउनुभयो दाई?
म एक्लै हो, त्यो दाइ छ यो एङ्गल गएको छ कि म चाहिँ अलिक सन्चो भयो, 2 महिना 1.5 महिनापछि आएको।
ए ए अँ ए हजुर सर, जय धरान। उहाँ जहिले आउनुहुन्छ उहाँ खाना खाएर पनि निरन्तर आउनु आएर काम गर्दै हुनुहुन्छ। कति चाहिँ अब खाना खान जानु पनि भएको छैन, कति चाहिँ अब खाना खाएर काम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ दाई अघि खाना खाएर आएर काम गर्दै थाल्नु। कन्टिन्यू दाई, टु बी कन्टिन्यू दाई, टु बी कन्टिन्यू।
अब अलिकति खाना खाएपछि पनि फेरि
अँ जाओस्
गऱ्यो।
यहाँ त आम्बो खतरा खतरा मान्छे।
कस्तो मजाले
म त खतरा बोक्नुहुन्छ।
माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज, के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
यस्तो। जय श्रमदान,
म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म लुटी खाने परिन।
जय श्रमदान।
के को लाज, के को लाज, माटो
यहाँ कतिजना खाना खानै बाँकी हुनुहुन्छ भने कति खाना खाएर आइसक्नु भएको छ र पुनः श्रमदान गर्नु खोजिसक्नु भएको छ। निकै जोस आमा बहिनीले पनि पुरा काम गरेछ है, फुस्से र फुस्से देखिरहेछु म। खाना खायो? ल ल खानु जाँदा हुन्छ नि अब। सबैतिर काम भइरहेछ। हाम्रो सङ्गीत टोलीहरू पनि यहाँ देख्छु म, सबैजना खटिरहनु भएको छ।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ पर्दैन अब।
बिसन भएर गोपाल भाइ पनि
माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज, ढुङ्गा बोक्न के को लाज, माटो छुन के को लाज, गरी खान के को लाज।
आमा त कत्रो बाफ्रे, आमा आम्स कत्रो हौ। ल हामी ठ्याक्कै अहिले हामी अहिले विष्णु पादुकाको ठ्याक्कै जाने पुल मुनि यहाँ गेबिङ वालको लागि श्रमदान भइरहेको देखिरहेको छु। हाम्रो साथी हाम्रो भाइहरू असिन र पसिन भएर यस म चाहिँ यहाँ भाइहरूलाई ऊर्जा दिने काम गरिरहेको छु। भाइहरूको बललाई यस्तो लक्का जवानहरूको जवान उमेर के भन्छ जोसलाई हौसला दिने काम गरिरहेको छु।
गाह्रो छ।
यसरी आमा हाम्रो गोपाल भएर ननस्टप। आमा यो हो नि त हो, यस हेर न भाइले त अहिले यस्तो हो नि त ननस्टप। खाना खाएको छैन भाइहरूले है, खाना पनि खाएको छैन भाइहरूले अझै। सबैजना आफ्नो खुसीले आएर श्रमदान गरिराख्नु भएको।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
भात खान जाने अब कहाँ
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
फर्स्ट एड यहाँ छ त ढुङ्गाले नाथे घाउ हो।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म,
यस्तो जोस
यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पनि हो क्या हो, क्याच खतरा खतरा क्याच गर्ने नानीले,
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
खतरा भइसकेको छ त यहाँ त।
हाम्रो धरती
टोली लागि परेपछि त सकिगयो नि त होइन।
पैसा बाँधी।
ल बिहान आउँदा के थिएन, एकैछिनमा आज यो गेबिङ वाल गजबले बनिसकेको छ। यहाँ मात्र होइन, माथि पनि ढुङ्गाको काम पुरा भइसकेको छ। कति ट्र्याक्टर ढुङ्गा सङ्कलन भइसकेको छ माथि पनि, पछि चाहियो भने सङ्कलन गर्नेछ। ल यस्तै हो, अहिले 2 बजिसकेको छ र पनि कति श्रमदाताहरू काम नै निरन्तर गरिराख्नु भएको छ भने कति अब खाना खाएर पनि आएर फेरि निरन्तर काम गर्दै हुन्छ कन्टिन्यू। आज चाहिँ अलिक म पनि लामै बसेको छु। लामो हुने चाहिँ भिडियो लामो हुन्छ, भिडियो लामो भएपछि एडिट गर्ने समय अझै धेरै लाग्छ। उनीहरूको आफ्नो व्यवसायले अलिक भ्याइँदैन, त्यो माथि त्यही भएर अलिक छोटो छोटो देखेपछि खिच्न मन लागिरहेको छ, त्यो पनि चाहिने जस्तो लाग्छ। अनि खिच्यो सबैजना यसो इन्भल्भ गराउनु प्रयास गरेर लामो हुने, काम गर्न धेरै गाह्रो भएकोले अब चाहिँ यहाँबाट लाग्ने बेला भयो। म पनि भिडियो एडिट पनि गर्नुपर्छ, फोटोहरू हेर्नुपर्छ, फेरि थाकिन्छ फेरि हेर्दाखेरि। काम क्यामेरा चलाउनु त्यो काम त्यति सजिलो छ, तर मेन्टली पुरै दिमागहरू चलाइराख्नु पर्ने हुनाले पुरै तनाव हुन्छ। अनि फेरि गएर एडिट गर्दाखेरि यहाँ त अब काम गरेर सक्नुहुन्छ उहाँहरू जानुहुन्छ, तर भिडियो खिच्नेको चाहिँ अब म जस्तै अब उहाँ न्युज रिपोर्टरहरूले पनि उहाँहरूले त्यस्तो धेरै केही अब म्युजिक स्युजिक हाल्नु पर्दैन, कट गरेर हाल्नुहुन्छ, अलिक छिटै अन the स्पटै हाल्नुहुन्छ। म चाहिँ एडिट गर्ने, म्युजिक हाल्ने, यसो सिक्वेन्स मिलाउने, हेर्दा हेर्दा इन्ट्रेस्टिङ देख्नेको लागि अलिक लामो समय नै खर्चिनु पर्ने हुन्छ। अब कन्टिन्यू गर्नु पाइँदैन, दोकानको कामले यताउता अलमल हुन्छ, त्यही भएर मेरो भिडियोहरू पनि लामो नै हो, ढिलो नै हुने गर्दछ। जस आजको यो भिडियोहरू हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास लिएको छु। यस्तो ठुलो बृहत जनसहभागिताको साथ भएको श्रमदान कसलाई मन नपर्ला र भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye, take care.